युपिभिसी डोर आजकल काठको झ्याल ढोका भन्दा एकदमै पपुलर छ। मान्छेलाई धेरै झन्झट, धेरै खर्च गर्नुभन्दा युपिभिसी डोर राख्ने चलन नेपालमा धेरै नै बढ्दो छ। आखिर युपिभिसी डोर र विन्डो केबाट बन्छ र यो के हो? युपिभिसी डोर र विन्डो चाहिँ हाम्रो अनप्लास्टिसाइड पोलिभिनाइल क्लोराइडबाट बनेको हुन्छ। यसमा काठ जस्तो सड्ने समस्या पनि हुँदैन र फलाममा जस्तो एकदम खिया लाग्ने समस्या पनि देखिँदैन। यो वाटर प्रुफ, टर्माइट प्रुफ र एकदमै लो मेन्टेनेन्समा पनि बन्न सक्छ। यो विशेष गरी चाहिँ अहिले apartment, modern house, residential building, commercial building जताततै नै पपुलर छ। सुरुमा कुरा गरौँ युपिभिसी प्रोफाइलको। अब यसमा चाहिँ मल्टी च्याम्बर डिजाइन गर्न सकिन्छ। हिट र साउन्ड इन्सुलेसन पनि राम्रो हुन्छ र यो मल्टी कलर यानि कि व्हाइट, ब्ल्याक र वुडन फ्रेममा पनि आजकल एभाइलेबल छ। दोस्रो नम्बरमा छ स्टिल रेन्फोर्समेन्ट। यसलाई हामी इनसाइड प्रोफाइल पनि भन्छौँ। यसमा चाहिँ हामीले ग्याल्भानाइज स्टिल राख्छौँ, जुन चाहिँ घरमा जस्तै रेन्फोर्समेन्ट फलाम राखे जस्तै चाहिँ यसले चाहिँ युपिभिसीलाई एकदमै बलियो बनाउँछ। तेस्रो नम्बरमा छ ग्लास वा प्यानल। युपिभिसी डोरको एकदमै मेन फिचर भनेको ग्लास र प्यानल पनि हो। सिङ्गल ग्लास अथवा डबल ग्लेज ग्लास पनि राख्न सकिन्छ। त्यसै गरी चाहिँ यो हिट र साउन्ड इन्सुलेसन पनि हुन्छ। यसको अर्को स्ट्रक्चर भनेको ग्यास्केट अथवा रबर बेडिङ। यसले चाहिँ एयर टाइट र वाटर टाइट बनाउँछ र यसले चाहिँ डस्ट र नोइज कम गर्छ। पाँचौँ नम्बरमा छ यसको हार्डवेयर सिस्टम, यानि कि यो मल्टी लक सिस्टममा आधारित हुन्छ। अब यसमा तपाईँले ह्यान्डल, स्लाइडिङ, रोलर जस्तो सुकै पनि पाउन सक्नुहुन्छ। अब युपिभिसी डोर र विन्डोको मेन फिचर्सको कुरा गर्दाखेरि चाहिँ यो एकदमै sound insulation, heat insulation, termite insulation यानि कि किरा फट्याङ्ग्रालाई पनि यसलाई ड्यामेज गर्न सक्दैन। फायर रिटार्डेन्ट यानि कि आगोलाई पनि फैलिन दिँदैन, जङ्क पनि लाग्दैन, लङ लास्टिङ हुन्छ यानि कि चाहिँ 20देखि 25 वर्षसम्म पनि टिक्छ यदि तपाईँले राम्रो खालको युपिभिसी डोर र विन्डो राख्नुभयो भने, र भविष्यमा मेन्टेनेन्स पनि एकदमै लो आउँछ।